सोसियल ड्रामा मुभी हो होइन। अब त्यसमा माया प्रेमको कुरा पनि छ, साथै पारिवारिक कुराहरू पनि, अनि साथीभाइहरूसँगको उतार चढाव सबै कुरा समेटेको एउटा मुभी। गौरी मल्ल म्याम, जसलाई चाहिँ म मामु भन्छु होइन, मामुले नै मलाई टिमसँग भेटाइसकेको हो। सो फर्स्ट प्रायोरिटी चाहिँ मामुले नै रेकमेन्ड गरिसकेको भएर चाहिँ म यो मुभीलाई मैले लिएको हो, गर्छु भनेर। त्यो बाहेक चाहिँ नि अब स्टोरी पनि अब राम्रै छ। सो अहिलेसम्म अब गानाहरूको लागि त एकदमै मन पराइरहनु भएको छ होइन। अहिले रिसेन्टली पनि तिमीलाई भुलेर भन्ने गाना रिलिज भएको छ। सो प्रतिक्रिया त एकदमै राम्रो पाइरहेको छु अनि माया गरिदिनुहुन्छ, किनकि अलिक फरक रोलमा देखिरहनु भएको छ नि त मेरो क्यारेक्टर पनि। अब पहिलाको दुईवटा मुभीमा चाहिँ अलिकति सहरिया केटी थियो भने अहिले चाहिँ अब गाउँले केटीको रोलमा आइरहेको छु। सो त्यो कुरालाई मन पराइदिइरहनु भएको छ धेरैजनाले होइन। That is really sweet of him होइन। अब इन्टरभ्युजहरूमा नि उसले चाहिँ भनिरहेको हुन्छ लाइक अझ धेरै चाहिँ स्क्रिन सेयर गर्नु पाए हुन्थ्यो, अर्को मुभी पनि गर्नु पाए हुन्थ्यो भन्छ। So that is really sweet of him. नि बाहिर हुनुहुन्छ अहिले होइन। म चाहिँ जान नसक्नुको कारण चाहिँ डक्टरले नै मलाई चाहिँ लङ ट्राभल चाहिँ नगर्नु, किनकि टिम चाहिँ बाई रोड जाने प्लान रहेछ। सो मलाई चाहिँ अलाउडै थिएन। अनि यहीँ भ्यालीमा भएर काठमाडौँमा चाहिँ जति पनि अनलाइन मिडिया टिभीहरू हुनुहुन्छ, त्यसमा चाहिँ मैले गएर इन्टरभ्यू दिइरहेकै छु। यस्तो हेर्नु, आशा अफकोर्स सबै प्रोजेक्टबाट कामबाट रहन्छ नै होइन, तर हलमा लागिसकेपछि मात्रै हो के कस्तो भन्ने कुरा होइन। त्यही भएर म त आशावादी छु, काम आफ्नो मेहनतका साथ गरेको छु। सो।